दर्शकवृन्द नमस्कार। कार्यक्रम कमन टकमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम कमन टकमा समसामयिक विषयवस्तुमा हामी केन्द्रित रहेर संवादमा जोडिँदै आएका छौँ र आजको श्रृङ्खलामा राजनीतिक विषयवस्तुमा हामी बढी केन्द्रित रहन्छौँ र आज एउटा विशेष सन्दर्भ पनि रहेको छ। नेपालको राजनीतिक इतिहासमा एकजना शीर्ष पुरुष भनौँ, राजनीतिज्ञ, वरिष्ठ व्यक्तित्व, जसले नेपालको राजनीतिक इतिहासलाई एउटा कालखण्डबाट उहाँले नेतृत्व मात्रै गर्नु भएन, एउटा नयाँ सोच र नयाँ अवधारणाको पनि उहाँले अग्रगामी उहाँले नेतृत्व गरेर यहाँसम्म अहिलेसम्म पनि हामी उहाँको त्यो मार्गदर्शनको चाहिँ चर्चा परिचर्चा गर्छौँ र नेपाली समाजलाई चाहिने एउटा राजनीतिक दिशा निर्देश गर्ने एकजना त्यस्ता महामानव पनि भन्ने गरिन्छ। विपी कोइरालाको आज स्मृति दिवस पनि रहेको छ। यो सन्दर्भमा हामी मूलत उहाँलाई सम्झिँदै नेपालको राजनीति अहिले मूलत कतातिर केन्द्रित भएको छ, पछिल्लो समयमा खास गरी विपीको आदर्शलाई आत्मसात गर्दै अगाडि बढिरहेको अहिले सत्ताको नेतृत्व गरिरहेका मुख्य दलमध्येको नेपाली कांग्रेस, जसले विपीको आदर्शलाई चाहिँ उहाँको सिद्धान्तलाई चाहिँ उहाँले प्रतिपादन गरेको मात्रै होइन, त्यसलाई आत्मसात गर्दै व्यवहारत रूपान्तरण गर्ने, त्यसलाई प्रयोगमा गर्ने भनेर अहिले पनि मूलत त्यही एजेन्डामा बढी केन्द्रित भएको देखिन्छ। यद्यपि सिद्धान्त त त्यो भए तापनि व्यवहार त चाहिँ फेरि कति विपीका सिद्धान्त, विपीका आदर्शलाई चाहिँ नेपाली समाजमा त्यसलाई प्रयोगमा ल्याउन सकिएको छ, त्यो एउटा फेरि छलफल र बहसको विषयवस्तु पनि रहेको छ। सँगसँगै हामी आज यो पछिल्लो समयमा को राजनीतिक घटनाक्रमको बारेमा पनि चर्चा परिचर्चा गर्ने कोसिस गर्नेछौँ। हामीसँग एकजना विशिष्ट व्यक्तित्व जो नेपाली कांग्रेसका नेता पनि हुनुहुन्छ, कृष्ण कुइँकेल, आज मेरो पाहुना हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु। कुइँकेलजीलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
मैले अलिकति अब पृष्ठभूमिमा जोड्ने कोसिस गरेँ। आज एउटा विशेष सन्दर्भमा हामी जुटिएका छौँ। हुन त समग्रमा राजनीतिक विषयवस्तुमा चर्चा गर्ने नै छौँ। आज अब विपी कोइरालाको स्मृति दिवस पनि रहेको हिसाबले हेर्दाखेरि तपाईँले विपीलाई सम्झँदा चाहिँ कसरी सम्झिनुहुन्छ, त्यहाँबाट सुरुवात गरेँ।
विश्वेश्वर प्रसाद कोइराला एउटा राजनीतिक पाटोमा जसले जति बुझ्यो नि, त्यो समग्रमा उहाँको दर्शनशास्त्र र अरू विविध पक्षसँग समेटिने पक्ष पाटोहरूलाई धैर्यपूर्वक सम्मान गर्न सक्ने व्यक्तित्व। डेमोक्रेसीमा एकाधिकार हुँदैन भन्ने सिद्धान्त बोकेको र त्यो एकाधिकारभित्रकालाई पनि प्रजातन्त्रमा सामेल गरेर सँगै हिँडाउन पनि पर्छ भन्ने चेतना बोकेको एउटा व्यक्तित्व हो। र उहाँको काल राजनीतिक जीवनको चेतना खोल्ने काल त राणा शासन थियो। राणाहरूको त्यो बेलामा तात्कालीन कति राम्रा नराम्रा के भयो होला, तर जहानिया र निरङ्कुशता हो नि त, जनमतको पाटोबाट होइन, तपाईँको तोकिएको वंश विरासत तोकिँदै आयो क्या हो। त्यो पाटोको उहाँले नेपालमा डेमोक्रेसीका लागि कुरा गर्दा पहिलो व्यक्ति भएको हुँदा विपी कोइरालाको आजको जन्मदिनलाई पारेर यहाँले मलाई जुन यो तपाईँको एउटा भनौँ न कार्यक्रम नै हो यो, त्यसमा बोलाइदिनु भयो, विशेष त म तपाईँलाई यसमा धन्यवाद दिन चाहन्छु।
अहिले जस्तो खास गरी विपीको आदर्श अथवा विपीको सिद्धान्तको चाहिँ नेपाली समाजमा चाहिँ त्यसको सार्थकता अहिले पनि कतिको छ?
होइन, सार्थकता, त्यो सार्थकता चाहिँ तपाईँको अहिले होइन, धेरै परसम्म पनि चल्ने सार्थकताको सैद्धान्तिक सार्थकता बोकेको एउटा चिन्तन हो।
ओके।
उहाँ चिन्तक पनि हो नि त। त्यसले गर्दाखेरि विपी कोइरालाको सन्दर्भमा कुरा गर्दा अहिले एकछिन स्टुडियोमा भनेर कुनै पार्टीले मेरो नेता विपी कोइराला भनिदिएर मात्रै पुग्दैन। उहाँले बाह्य जगतसँग तात्कालीन समयको सञ्चार सुविधा नरहेको त्यो जगतको बेला सूचनाको प्रभाव कति थियो र त्यो बाह्य जगतसँग राखेको त्यो सामिप्यता, नेपाल चिनाउने एउटा काम गरेको व्यक्ति हो कि त्यो व्यक्तिको बारेमा तपाईँको कसरी मैले एउटा पार्टीको मात्रै भनिदिउँ, अझ म त कति भन्छु भने विपी कोइरालाले राजनीतिका लागि नेपाली कांग्रेस स्थापना गर्नुभयो, तर उहाँ कांग्रेस मात्रै होइन है भनेर भन्छु साथीहरूलाई म।
ओहो।
उहाँ होइन, कांग्रेस मात्रै होइन, उहाँले साहित्यमा रुचि राख्नु भएको छ।
ओहो।
तपाईँको समाजभित्र रहेका निर्दोष नागरिकहरूको समुन्नतिको लागि सोचेको व्यक्ति हो। आज तपाईँको अहिले पनि तपाईँको हाम्रो गाउँ बस्तीहरूमा परम्परावादी भन्छौँ नि हामी, होइन, त्यो उखानै छ नि त। भोकभन्दा रोग कुनै छैन र त्यसका लागि औषधि भने अन्न हो र अन्न उपार्जन गर्ने कृषकहरू हाम्रो गाउँघरमा अहिले पनि त त्यो हात पाखुरा बजाइरहनु भएको छ नि। हो, त्यो मध्यनजर गरेर तपाईँको सरकारका कार्यक्रम बनाएको छ र त्यो नागरिकको लागि हक, उसको मौलिक हक सुरक्षाका लागि उहाँले के गर्नु भएको छ, राजनीतिक दल बनाउनु भएको छ, सिद्धान्त बनाउनु भएको छ। नेपाली कांग्रेसले तपाईँको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद उठान गर्दै एउटा तारा भन्न त धर्मका नाममा भनिएको छ, मौलिकका नाममा भनिएको छ, प्रेस स्वतन्त्र, त्यस धेरै कुरा जुन जुन ढङ्गबाट व्याख्या गरे पनि एउटा तारा नेपाली कांग्रेसले जहिले पनि रणनैतिक रूपमा खाली राखेको थियो।
ओहो।
त्यो चार तारा हुँदा राणाकालीनहरूको के थियो, बर्बर यातनाको शासन थियो। त्यसलाई परास्त गर्न राजासँग मिलेको हो नि त। राजा निर्वासन गए, भागे अनि फर्काएर ल्याए, यो त गाली गर्ने बेलाको कुरा हो। तात्कालीन समयको राजा र काङ्ग्रेसको बीचको चिन्तन नै 2007 सालको क्रान्ति थियो। त्यो क्रान्तिपछि तपाईँको राजनीतिमा यस्तो हुन्छ, कसले कसलाई सँगै मिलेका साथीहरूकै बिचमा विमति हुने त हो नि, नचिनेकोसँग त हुँदैन नि त।
ओहो।
त्यो भयो होला, त्यो छुट्टै कुरा हो। अब पछि आउँदै आउँदा प्रकारान्तरमा म अहिले जहिले पनि भनिरहेको छु, बीपी कोइरालालाई सम्झँदा 7 साल प्रजातन्त्रको मुहानका लागि गरिएको कसरत थियो। अब बिचमा राजनीति कहिले पञ्चायत आयो, कहिले राजाले टेकओभर गरे, कहिले फेरि तपाईँको बहुदलवादीहरूको पनि सशस्त्र आन्दोलनकै रूपमा आएछ। मेरै पार्टी, अहिले तपाईँले काङ्ग्रेस भन्नुभयो, म चाहिँ पार्टीभन्दा माथि उठ, निर्वाचनमा जाँदा पार्टी समाउनु पर्ने हुन्छ।
ओहो।
मलाई अहिले तपाईँले भनिरहेको नेपाली कांग्रेस भएन भने पनि म कतै राजनीतिबाट आएँ भने गाली गर्न मिलेन नि।
ओहो।
डेमोक्रेसीमा तपाईँको अहिले चाहिँ आस्थाका लागि लडेको बेला होइन के, अवसरका लागि हो। अवसर वञ्चित भयो भने मान्छेले विकल्प खोज्छ। अब त्यो विकल्पको बाटोमा आउँला। अहिले मैले भने 46 साल आइपुग्दाखेरि तपाईँको 46 सालले चाहिँ राजाले अलि बढी एक्सर्साइज गर्न थालेको हुँदा राजाले लालमोहर नलाइ पनि नहुने, आफूलाई मन लागेको कुरा लालमोहर लाउन नपाउने व्यवस्था ल्यायो हो नि त हामीले।
ओके।
राजालाई संविधानमा बाँधेको, तर राजा नभई नभएको व्यवस्था स्वीकार्य होइन र। अब त्यहाँबाट यो मैले भने कि कुन कालमा कुन कुन कुरा सिद्धान्तहरू बोकेर आएछ के, मकसदहरू राखिएको छ। 7 सालमा प्रजातन्त्रको कुरा उठेको छ, 46 सालमा प्रजातन्त्रलाई बलियो गर्नलाई त्यही राजासँग सँगै जाने तर टसमस नगर्ने गरी सम्झौता भएको छ। अब 62-63 को जनआन्दोलनमा आइपुग्दा आजसम्म प्राय दोस्रो जनआन्दोलन 62-63लाई भन्छ। नेपाली जनतालाई यो कुरा गुमराहमा नराखौँ, 62-63 को जनआन्दोलन तेस्रो जनआन्दोलन हो।
त्यसभन्दा अगाडिको आन्दोलन 46 पछाडि।
46 भयो, 46 पछि 7 भयो। 7लाई लोप गरेर तपाईँको यो मुलुकमा
ओके, 7, 46 र हामी 62 भने त्यो तेस्रो जनआन्दोलनको रूपमा हामीले बुझ्नु पर्छ।
62-63 हो। त्यो 62-63मा आइपुग्दा चाहिँ के भयो भने फेरि युगअनुसार राज संस्था नचले बापत यहाँ जोडिन्छ कि राजा बाटो भने राज संस्था गएर गणतन्त्रमा पुगेका छौँ। राज संस्था गएको कुरो बिर्सिदियौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेका छौँ। मैले भने हरेक मुभमेन्टमा एउटा न एउटा युगान्तकारी परिवर्तन भएको छ। लोक कल्याणकारी व्यवस्था स्थापना गर्ने र नेपाली नागरिकहरूको मौलिक हक अधिकार सुरक्षित र सुनिश्चित गर्ने गरिने आज र त्यो चाहिँ तपाईँको सृष्टि गरिदिने पात्र बीपी कोइराला हो।
बीपीले जस्तो त्यतिखेर देख्नु भएको जुन खालको एउटा नेपाली समाजको उहाँले जुन परिकल्पना गरेको जस्तो देखिन्छ सिद्धान्त, त अहिले आइपुग्दाखेरि चाहिँ बीपीको सिद्धान्त अनुरूप अथवा उहाँले देखेको सपना अनुरूप नै अहिले मुलुक अगाडि बढिरहेको अथवा नेपाली समाज अगाडि बढेको जस्तो त्यस्तो लाग्छ, केही लाग्छ?
होइन, उहाँको युगमा देखेको सपनाभन्दा फरक ढङ्गले जानुपर्ने त तपाईँको के हुन्छ भने युगीन प्रविधिहरू आयो नि, त्यो आवश्यकता हो।
त्यो आवश्यकता पनि रह्यो।
यो चाहिँ कहिल्यै पनि के छ भने देवत्वकरण गर्नुहुन्न।
ओके,
उहाँको युगमा उहाँले देख्नुभएको सपना पनि क्रान्तिकारी थियो, तर युगले परिवर्तन गराउँदै आइसकेपछि अहिलेको तपाईँको परिवर्तनलाई तपाईँको सिद्धान्तमा थिएन, त्यो सिद्धान्त पृथक भयो, यिनीहरू आउटट्र्याक गए भन्न मिल्दैन।
त्यो
म किन भन्दिनँ भने तपाईँको प्रविधिहरू त तपाईँको विकसित रूपहरू बदल आइहाल्छ नि।
आउँदैन र?
त्यसमा त्यसो हो भने तपाईँले त यसो भन्दै हुनुहुन्छ कि तपाईँको पार्टी नेपाली कांग्रेस चाहिँ अहिले पनि विपीको आदर्श र सिद्धान्तमै अडिग छ, त्योभन्दा ट्र्याकभन्दा बाहिर छैन भन्ने हो।
होइन, नेपाली कांग्रेसको नियत मात्रै खराब हो क्या, नीतिमा खराब तपाईँको प्रब्लम छैन।
ओके, नीति चाहिँ छ तर
अब अहिले चाहिँ के भयो भने नेपाली कांग्रेस नेतृत्व गर्नेहरू अथवा नेपाली कांग्रेसलाई तपाईँको सञ्चालन गर्ने व्यक्तिहरूको नियतमा खराब भयो। राजनीतिको जगमा नेपाली कांग्रेस छ, तर के हुन्छ भने त्यो इतिहासको कुरा सधैँभरि त्यही छ भन्दैन कि नागरिकले। नागरिकको चाहना एउटा हुन्छ र कांग्रेसको आफ्नो अहङ्कारपूर्ण सोच सधैँभरि नागरिकले नस्वीकार्न सक्छ नि त। म आफै कांग्रेसमा अहिले तपाईँले सम्बोधन गर्नुभएको छु हुँ पनि, मैले भन्छु समयानुकूल चल्नु पर्यो। नेपाली कांग्रेस चाहिँ एउटा पार्टी हो, प्रजातान्त्रिक पार्टी हो, देशको समुन्नत भविष्य खोजेको हो, नागरिकहरूको त्यहाँ हक अधिकार स्थापित गर्न खोजेको हो। देश देशको सम्बन्ध एउटा ओझिलो ढङ्गले क्या, एकदम तपाईँको गर्विलो पाराले, निम्सरो पाराले होइन, सानो होस् भूगोल तथापि आफ्नो अठोटपूर्वक गर्ने हैसियत राख्नुपर्छ भन्ने चिन्तन बोकेको पार्टी हो। तर आज त्यो पार्टी कहाँ पुग्यो भने त्यो एउटा दलमा मात्रै सीमित रहेन, दलबाट गुटमा मात्रै सीमित रहेन, गुटबाट एउटा परिवारमा पुग्यो। परिवारभित्र पनि कस्तो रह्यो भने जसले इतिहास नबुझ्यो नभोग्यो त्यसको इसारामा चलेपछि त्यहाँ एक खालको मान्छेहरूको अब बहुमतको एक ठाउँमा सेन्ट्रलाइज हुन्छ नि, अनि सेन्ट्रलाइजले तपाईँको कुरूप धारण गरिदियो भने त सबै कुरा भ्रष्ट भइहाल्छ नि। भएको यति हो, यहाँ सबै योग्य छन्, तर के छ भने आश र त्रासको भारी बोकेर अनुकूल पिरियडमा प्राप्त आफ्नो दक्षता प्रदर्शन गर्ने बेलामा यिनीहरू लत्रेका छन्। अब पटक पटक गृहमन्त्री भए हुन्छ, जेल गइरहेछ, अभियोग बोकिरहेको हुन्छ, यो मेरै पार्टीमा बढी छ हो। अब कुनै समितिमा बसेको छ, त्यसलाई जिम्मेवारी दिएको छ काम गर्ने, अब साइन गरेको छ, दस्तखत गरेकै छ नि त, ए मलाई थाहा छैन भन्ने, यो चाहिँ कांग्रेस होइन, यो नेपाली कांग्रेसको चिन्तनभित्र पर्दैन। र यो किन भयो पनि भन्ने कुरा विमलजीलाई मैले बताइदिन्छु। जुन दिन नेपाली कांग्रेस ब्रेक भयो, ब्रेक हुँदा पार्टी बनाउने नाममा शेरबहादुर देउवाले पनि कहाँ कहाँ के के फोहोर बटुलेर ल्याउनु भयो। यता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा पार्टी बचाउनका नाममा, ठुलो बनाउने नाममा उहाँ कहाँ तपाईँको विभिन्न फोहोरहरू आइपुगे। अनि यो समायोजन हुँदाखेरि फोहोरको डङ्गुर बढी भयो र अलिकति चिन्तनको फराकिलो दृष्टिकोण राख्नेहरू सुसुप्त भए अथवा बाहिरिसके। अनि त्यो अब त्यहाँ फोहोरै फोहोर छ भने त्यसबाट प्रजातन्त्रको अभ्यासभित्र हुनुपर्ने कुरा भएन। नागरिकको इच्छा आकाङ्क्षा यो थियो, तिनलाई चित्त बुझ्ने भएन भन्दाखेरि म स्वीकार्न तयार छु। नेपाली अहिले वर्तमान मौजुद नेपाली कांग्रेसको नेतृत्वमा रहेको, पार्टी नेतृत्वमा रहेको, सरकारमा गएको यी सबै मान्छेहरूले न देश बुझे, न नागरिकको भावना बुझे, न बाह्य जगत, बाह्य भने नेपालले बुझ्ने यो दुईटा छिमेकीको भाषा पनि बुझेनन्। नबुझेपछि यो यस्तै हुन्छ। र यहीँ मैले भनिदिन्छु, अरूले स्वीकार्दैनन्। ठुलो पार्टी के गरी ठुलो पार्टी नेपाली कांग्रेस एक्लै लडेर 88-90 सिट ल्यायो कांग्रेसले। योभन्दा एमालेलाई ठुलो पार्टी भनिदियो भन्न भन्ठान्नुहोस्, ऊ त बरु एक्लै लडेर ल्यायो 80को हाराहारीमा। नेपाली कांग्रेस माओवादी त्यत्रो ठुलो पार्टीसँग एकीकरण गरेर लड्दाखेरि आएको हो। त्यही भएर त मैले यो खुल्ला मिडियामा सत्य कुरा बोल्नुपर्छ भन्छु कि
अहिलेको अङ्क भनेको चाहिँ अङ्कगणित भनेको नेपाली कांग्रेसको त्यो एक्लो बलबुतामा होइन भन्ने तपाईँलाई लाग्छ? हुन त अब परिस्थिति विगतको अब चुनावको निर्वाचनको परिस्थिति त्यही नै थियो। अहिले कांग्रेसले त्यसो भए त्यो गर्व गर्ने ठाउँ चाहिँ होइन।
मलाई चाहिँ लाग्दैन। किनभने तपाईँको दुईजना उभिएर एकजनासँग लडेर अनि प्राप्त भएको सिटमा हो नेकपा एमाले माओवादी र कांग्रेस पार्टी एकीकरण गरेका थिए भने त्यो ठुलो हो। किनभने त्यो कति उसको 32 सिट, यसको 80-90 भन्दा 120-22 सिट हुन्छ, झन्डै झन्डै 165मा त्यो चाहिँ ठुलो हो। अब जोल्ठेर लडेको छ दुईटा ठुला राष्ट्रिय पार्टीहरू। माओवादी तपाईँको आधुनिक क्रान्ति गरे भन्छ, हामी ऐतिहासिक क्रान्ति गरे भन्छौँ, हामी दुइटै क्रान्तिकारी। अब यो दुइटै क्रान्तिकारीको बिचमा झिल्ली झारेर खाने एमालेको झन् कुरै गर्नु परेन
त्यसो भए त अहिलेको त्यसो भए मूल शक्ति अथवा जनताले म्यान्डेट दिएको शक्ति भनेको एमाले मात्रै हो। त्यसो भए
नै, त्यो उसको रेगुलर फोर्स हो त्यो।
त्यो चाहिँ म कहाँ भन्छु र? मैले तपाईँलाई यहाँ बुझाउन खोजेको चाहिँ कुरा के हो भने मल्टिपार्टी सिस्टमको बीपी कोइराला नबिर्सिनु होला आजको कार्यक्रममा, मल्टिपार्टी सिस्टमको सिद्धान्त बोकेकोले पृथक भएर चुनाव नलडेर जोइन्टमा लड्छ भने सरकार पो बनाउने राइट छ त।
त्यो जस्तो अहिले बीपीकै सन्दर्भमा मानौ, अब बीपी त अब अहिले उहाँको भौतिक शरीर छैन, बीपीको आदर्शले यदि सच्चा ढङ्गले चाहिँ त्यसलाई आत्मसात गर्ने भने कङ्ग्रेसले यो खालको सहकार्य अन्य राजनीतिक आस्था अथवा राजनीतिक धरातल भएका पार्टीहरूसँग सहकार्य गर्न मिल्थ्यो?
हो, अरू सबैसँग गर्न सक्छ, वामपन्थी चिन्तनसँग गर्न सक्दैन के,
तर मुलुकको कुनै त्यस्तो कालखण्डमा चाहिँ गर्न सक्थ्यो कि सक्दैन थियो?
गर्न सक्दैन।
जस्तो मुलुकमा एक खालको ओके कुनै पनि सङ्कट हुँदाखेरि पनि भएन र देशमा सङ्कट हुँदाखेरि पनि वामपन्थीहरूसँग चाहिँ कङ्ग्रेसको एकताको परिकल्पना बीपीले कहिले पनि गर्नु भएन।
बीपी कोइराला छौन्जेल भएन। त्यो किन गरिएन भने मै जसरी कुनै मान्छे वामपन्थी विचार बोक्नेलाई लिएर आउनुहोस्, संवादमा प्रस्तुत हुनुहोस् र गराउनुहोस्। सर्वप्रथम उनीहरूले मेरो पार्टी सबैभन्दा ठुलो, हामीले गरेका मात्रै राम्रो र अरू भनेको नराम्रा हुन्, यिनी केही नगर्ने हुन् भनेर नेगेटिभ भावबाट प्रस्तुत हुन्छन् नि। त्यो वाम मार्गको चिन्तन भनेकै सकारात्मकता नदेख्ने चिन्तन हो। सकारात्मक नदेखिसकेपछि तपाईँको सफलता प्राप्त गर्न सकिन्छ? अहिले युद्धमा मरिँदैछ तर जुझारुपूर्वक लड्ने चिन्तन चाहिन्छ। अब मरिँदैछ भनेर बाटैमा तपाईँको झोला चमडा बुझाउने टोली हो यो वाम चिन्तन भने। यो विश्वको वामपन्थीको कुरा यिनीहरूले गर्छ नि, यो होइन,
तपाईँलाई चाहिँ मैले फेरि अलिकति यहाँ कुरा गरेँ, जस्तो बीपी कोइरालाको बेलामा अथवा उहाँको कालखण्डमा रहेका नेपालका वामपन्थी र अहिले शेरबहादुर देउवासँग काँध जोडेर अगाडि बढ्ने वामपन्थी एकै नासका छन्?
एकै नासा छैनन्। होइन, त्यो वामपन्थी र यो वामपन्थीमा त तपाईँको अझ त्यो बेलाको पुष्पलाल मोहन, यहाँ नेपालको सन्दर्भमा भन्नु पर्यो मनमोहन अधिकारी, अहिलेका वामपन्थीहरूले के भने अब सिद्धान्त त के हो वामपन्थीहरूको?
मैले नेपालकै कुरा गरेँ।
उनीहरू के भन्छन्? पारदर्शिता नै हाम्रो आदर्श हो, समानता नै हाम्रो आदर्श हो, तपाईँको र मेरो जीवन स्तर नै एउटै हो, तपाईँले लगाएको कमिज र मैले लगाएको कमिज एउटै चाहिन्छ भनेर हामी एकै थानका ड्रेस लाउने भने हो। यो त विभिन्न कुरा छ नि, मैले सामान्य नमुना मात्रै दिएको हो। तथापि उनीहरू त्यो एउटै कलरको पनि क्वालिटी फरक लाउने चिन्तन बोकेर आएको हुन् नि त। बुझ्नुभयो विमलजी? एउटै थानको लुगा ला होइन कि कलर एउटै लाएर समानताका आदर्श बोके, बुझ्नुभयो?
वामपन्थीहरू।
वामपन्थीहरू दिएको होइन भने तपाईँको वामपन्थीभित्र त करप्सन भएकोलाई त मृत्युदण्ड दिनुपर्छ भन्ने चिन्तन बोकेको देखिया छ नि त। तर यहाँ त करप्सनको मुहान नै त्यहीँबाट प्रारम्भ भयो नि त, उपनाम नै भयो। भ्रष्टाचारको उपनाम के भन्यो भने वामपन्थी चिन्तन। वामपन्थी चिन्तनभित्रको ठुलो पार्टी कुन? नेकपा एमाले। नेकपा एमालेको अध्यक्षको खड्ग ओली। खड्ग ओलीलाई प्रधानमन्त्री बनाउन सपोर्ट गरे कोले? मेरो पार्टी नेपाली कङ्ग्रेसले। अब मैले बीपीको विचार यहाँ कहाँनिर पाउँछु ल भन्नुहोस्। त्यसो भएको हुँदा यो अहिले बीपीले नितान्त प्रजातन्त्रको कुरा गरेको, बरु निरन्तरता बोकेको राज संस्थासँग सम्झौता गर्न सकिन्छ, वामपन्थीसँग सकिँदैन भनेर बहुदल र निर्दलको चुनावमा न बीपीले वामपन्थीसँग हात फैलाउनु भयो, न वामपन्थीहरूले बहुदलमा भोट हाले, निर्दलमै हाले हुन्, त्यो भयो।
त्यो कारणले नै परिणाम अर्को आयो होइन?
अब गिरिजाप्रसाद आइपुग्दाखेरि त्यहाँ किसुनजी हुनुहुन्थ्यो, गणेशमानजी हुनुहुन्थ्यो, उहाँहरूको आफ्नै योगदान छ। किसुनजीले तपाईँको झन्डै झन्डै बीपीको फलो गरेको किसुनजीले हो। 6 महिनामा संविधान जारी गर्नुभयो, राजासँगै मिलेर गर्नुभयो। अघि नै मैले तपाईँलाई भने लालमोहर पनि राजाले लगाइदिनु पर्ने, आफूलाई मन लागेको कुरा कहिले लाउनु नपाउने, त्यस्तो खालको संयोजन थियो। भनेको मतलब बाध्यताकारी ढङ्गले मिलेरै देशका लागि चिन्तन गर्ने, सर्वसुलभ व्यवस्थापन गर्ने चिन्तन थियो। अब गिरिजाप्रसादले के गर्नुभयो भने उहाँलाई कसले ल्याइदियो? सहमति, सहकारी र एकताको सिद्धान्त बोकेर उहाँ 12 बुँदेमा दस्तखत गर्न पुग्नुभयो। त्यो 12 बुँदेभित्र माओवादी
त्योभन्दा अगाडि पनि मैले अब अलिकति यो इतिहासको कुरा गर्दा 7 साल पछाडिको 46 सालको दोस्रो यहाँले भन्नु, दोस्रोमा पनि अन्तत त फेरि पनि वामपन्थीहरूसँगै एक खालको सहकार्य गरेर भनौँ अथवा एकै ठाउँमा आएर उहाँहरूले यो ऐतिहासिक जनआन्दोलन 46 सालको जनआन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउन त फेरि पनि कङ्ग्रेस र वामपन्थीहरू एकै ठाउँमा पुग्या त हो नि फेरि, होइन?
हो,
त्यो आवश्यकता थियो कि त्यो सैद्धान्तिक विचलन थियो त्यो?
त्यो आवश्यकता सैद्धान्तिक विचलनता थियो।
किनभने तपाईँले भनिरहनु
10 वर्ष अगाडि बीपी कोइरालाले नदेखेको त्यत्रो अवसर के देख्नुभयो त्यो बेला गणेश मानजीले, उहाँको नेतृत्वमा भयो नि त्यो हो।
हो,
त्यो के विचलनता थियो भने तथापि अब यो हो देशभित्र कमजोर परिस्थिति सिर्जना हुँदा बाह्य पक्षले खेल्दाखेरिको परिणाम हो त्यो, अरू केही पनि होइन। यसलाई धेरै अहिले तिक्ततापूर्ण गाली गलौज गर्न जरुरी पनि छैन, त्यो भइसकेको छ।
गर्नु जरुरी छैन।
गएका कुरालाई धेरै पश्चाताप गर्न पनि हुन्न, त्यसलाई सिक्ने हो बरु। अब भएको चाहिँ के हो भने अब गणेशमानजीले त्यो गरिरहँदा पनि त साहना प्रधान र मनमोहन अधिकारीलाई साँची राख्नु भएको छ नि, याद छ?
ओहो
त्यो गठबन्धनको नेतृत्व पनि साहना प्रधानले गर्नु भएको छ, याद छ? त्यो मार्क्सवादी पार्टीले गरेको त्यतिखेर, मालेले गरेको होइन, तर समेटियो।
ओहो ओहो,
अब आइसक्यो भइसक्यो, त्यहाँ तपाईँको जनताको बौद्धिक जनवादलाई प्रस्थान बिन्दु गराइयो, पछिल्लो उनीहरूको महाधिवेशनले पारित पनि गर्यो। यसलाई हामीले अब अहिले त के भने मेरो पार्टीले त्यो पार्टीको अध्यक्षलाई प्रधानमन्त्री बनाएर हिँडेको छ, मैले उनीहरूलाई गाली गर्ने ठाउँै छैन के भने, त्यो नगरौँ। र मैले बीपी कोइराला सम्झिँदाखेरि आज कहाँनिर बीपी कोइराला र नेपाली कङ्ग्रेस कहाँ छ भन्दा धेरै फरक छ। अघि मैले गिरिजाप्रसाद कोइरालासम्म धेरै ट्र्याकभन्दा बाहिर छ त्यो अहिले मैले गिरिजाप्रसाद कोइरालाको कार्यकालसम्म आएको छु।
त्यो ट्र्याकभन्दा त धेरै बाहिर गइसक्यो नि, होइन?
अब अहिलेको चाहिँ शेरबहादुर देउवा भनेको मेलमिलापवादी हुन्, न यिनी प्रजातन्त्रवादी हुन्, न यी तपाईँको अब यिनलाई राष्ट्रवादी भनौँ भने यिनकै पालामा महाकाली सन्धि पास भएर आजसम्म छ।
उनी जस्तो ओके, मैले यसमा अलिकति अब यो बीपी कोइरालाको एउटा लेगेसी भनौँ न, विशेष त त्यो सन्दर्भ जोड्दै जाँदाखेरि अहिलेका हाम्रा पार्टी सभापति, कङ्ग्रेस पार्टी सभापतिलाई हामीले कुन पुस्तामा लिन सक्छौँ? दोस्रो या तेस्रो?
तेस्रो पुस्ता
तेस्रो पुस्ता, होइन? तेस्रो पुस्तासम्म आइपुग्दाखेरि बीपीले अङ्गीकार गरेको जुन सिद्धान्त चाहिँ बिस्तारै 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 त्यो चाहिँ त्यो ट्र्याकभन्दा बाहिर जाँदै गएको छ कि अथवा पूर्ण रूपमा यो ट्र्याकभन्दा धेरै बाहिर गइसक्यो, लिकभन्दा बाहिर
होइन, नेपाली कङ्ग्रेसले डेमोक्रेसी चाहिँ छोडेन, तर थोरै डेमोक्रेसीमा बसेर अरू विभिन्न विषाक्त चिजहरू बोकिदियो के, बुझ्नुभयो नि।
छोडेन?
नेपाली कङ्ग्रेसले धर्मको बारेमा राजनीति गर्दैन, तथापि धार्मिक स्वतन्त्रताको घनीभूत बहस गर्छ, समर्थन गर्छ। तर हामी धर्मनिरपेक्षमा पुग्दा नेपाली जनताको बुझाइ के भयो भने नि, अहिले म तपाईँलाई कुरा त अलि पछि जोडौँला भन्ठान्दै थिएँ। नेपाली जनताले धर्मनिरपेक्षता भनेको तात्कालीन समयको युरोपियनहरूले चलाएका एनजिओ क्लबहरूले प्रशिक्षण दिएर बनेको संविधान हुँदा यो क्रिस्चियनै हो, यो क्रिस्चियनिटी नै हो भन्ने नेपालीले जसरी बुझ्यो नि, होइन नि धर्मनिरपेक्षता त त्यसरी बुझिदिए।
धर्मनिरपेक्षताको परिभाषा त्यसरी गर्यो हो।
र आज नेपाली कङ्ग्रेसलाई जनताले पनि त्यसै गरी बुझेको छ। यिनीहरू भनेको बदमासै हो, यिनले गरेको कुरा अब पत्याउनु हुँदैन, सुन्नु हुँदैन, यिनीहरू केही पनि होइनन् भन्ने मानस पटलमा परेको छ। यो तपाईँको ग्राउन्डको कुरा गरिरहेको छु म, बीपी कोइरालासँग जोडेर वर्तमान कङ्ग्रेसको गतिविधि र ग्राउन्डमा रहेका नागरिकहरूको अभिव्यक्ति। तपाईँ मान्नु न, अहिले आम नेपाली कङ्ग्रेसमा डर छ भने माओवादीसँग नडराएको, राजासँग नडराएको पार्टी अब राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा ठुलो तपाईँको चित्कार एक्लै कोठामा बरबराउने गरी बसेका छन्।
भनेको त्यो परिस्थिति आयो भने त्यसको विषयमा फेरि पनि अलिकति चर्चा गर्छु म। अहिले अब जस्तो विशेष कङ्ग्रेसभित्रकै कुरा अलिकता विशेष त आज हामी एउटा विशेष सन्दर्भमा पनि जोडिएको हुनाले अब जस्तो बीपी कोइरालाकोले अगाडि सार्नु भएको एउटा सिद्धान्तलाई आत्मसात गर्दै नेपालको राजनीतिमा अब अलि चौथो पुस्ता भनौँ न, होइन? चौथो पुस्ता त नेतृत्वमा पनि पाँचौँ पुस्ता आइसकेको छ, तर चौथो पुस्ताले त नेतृत्व दाबिने पनि गर्न थालेको अवस्था रह्यो, होइन?
चौथो पाँचौँ पुस्तामै आइसक्यो अब। हो,
यो बेलासम्म आइपुग्दाखेरि चाहिँ अब तपाईँले चाहिँ यो बीपीको आदर्श पूर्ण रूपमै चाहिँ नेपाली कङ्ग्रेसले त्यसलाई चाहिँ निमित्यान्नै पारेर छोड्दैछ कि अथवा उसले अझै पनि यो लिगेसीलाई चाहिँ अझै पनि उसले आत्मसात गरेर अगाडि बढ्दैछ जस्तो लाग्छ। यो चौथो पुस्ताको कुरा गर्दै गर्दा तेस्रो पुस्ताको त हामीले अलिकति कुराकानी गऱ्यौँ, चौथो पुस्तासम्म आइपुग्दाखेरि उसले कसरी बुझिरहेको छ बीपीलाई?
अब यस्तो छ, यसलाई अरू धेरै लामो कुरा गर्नु हुँदैन। यो श्रावण महिना, शिवभक्ति महिना र विशेष गरी हाम्रा नारी महिला दिदीबहिनीहरूकोले सोमबार बार्नुहुन्छ नि, उहाँले जुन जुन उद्देश्यले बारे पनि जिन्स प्यान्ट र त्यो माथि लाउने टी सर्टमा रातो हरियो चुरा लगाएको जति मात्रै छ अहिले नेपाली कङ्ग्रेसमा बीपी कोइरालाको प्रजातान्त्रिक चिन्तन, समाजवादी चिन्तन, राष्ट्रवादी चिन्तन, बुझ्नुभयो? एउटा हरियो चुरा चाहिँ लाछ भने देख्नुहुन्छ, तर सोह्र सिँगारभित्र
ओके, बुझ्यो।
छोडेको छ, बुझ्नुभयो? अहिले तपाईँले के छ भन्दाखेरि अब नेपाली कङ्ग्रेसका चौथा पाँचौँ पुस्ताका भाइहरूले नेतृत्व गर्ने गरी अहिले तपाईँको राजनीतिमा उहाँहरू निरन्तर क्रियाशील हुनुहुन्छ, त्यो आउनु पनि पर्छ। तथापि उहाँहरूलाई के छ, कुन तहमा पुग्नु भएको छैन, उहाँहरूको फेरि तपाईँले क्रस गरेर जान पनि सक्नुहुन्न, किनभने यी अब शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा नेवी सङ्घको कुनै नेतृत्वमा जान पाऊँ भनेर तपाईँको दैनिक दैलामा घरमा पुगेर आर्तनाद गर्ने भाइहरू नै त अहिले सँगसँगै उहाँको पार्टीको पदाधिकारी हुनुहुन्छ नि। तपाईँले मान्नु कस्तो खालको त्यहाँ बिहेभ होला। शेरबहादुर देउवाले तिनलाई हेर्ने दृष्टिकोण र तिनले प्रस्तुत हुने शैलीमा तपाईँको त्यसले थिच्छ। हो, मैले भने कि समयानुकूल नेतृत्व परिवर्तन भनेको अहिले यहाँ भन्छन् नि, ए महामन्त्रीहरूले उपाध्यक्षले केही गरेन, उपसभापतिले गरेनन् भने यति ठुलो ग्याप छ, त्यो ग्यापभित्र तपाईँको नेतृत्व हिजै नेतृत्वसँग फाइट गरेको, हिजै नेतृत्वसँग शेरबहादुरका अरूको जे जे गुण दुर्गुण होलान्, तर नेतृत्वको लागि लडाइँ गरेका व्यक्ति त हो नि। अनि त्यो मान्छेले एकदम भाइ पुस्ताका मान्छेहरूसँग सँगै एउटै लेयरमा राखेर तपाईँको बैठकको नेतृत्व गरिरहँदा त्यो तपाईँ आफै कल्पना गर्नुहोस्। तपाईँभन्दा सिनियर वरिष्ठ पत्रकार हुँदा तपाईँ उनी उहाँ त्यो वरिष्ठ पत्रकारभन्दा जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, सारा शक्ति तपाईँको सक्रियता छ, तथापि तपाईँ प्रस्तुत हुन सक्नुहुन्न।
एकदमै।
यही हो तपाईँको ह्युमन नेचरभित्र पाइने एउटा ओज हो। त्यो ओजभित्र अहिले तालमेल मिलेको छैन। अनि मैले अहिले तपाईँले भन्नुभयो यो चौथो पुस्ताले गर्छ गर्दैन, गर्लान्, नगरेर कसले गर्नु? तर चौथो पुस्ताले सङ्गठनको नेतृत्व गर्लान्, सङ्गठनलाई जिउँदो राख्लान्, तर चौथो पुस्तामा आउँदा पब्लिकले सत्ताका लागि गर्छ नि गर्दैनन्। अब तपाईँ फर्किनुहोस् नागरिकतिर। हो, नेपाली कङ्ग्रेसलाई नागरिकले कहिल्यै पनि नछोड्ने गरी पछ्याएको कङ्ग्रेस आज नागरिक नेपाली कङ्ग्रेसबाट विमुख भइरहेको अवस्थामा अब बीपी कोइरालाको आदर्शमय चिन्तनको आवश्यकता छ। अब त्योभन्दा के हुन्छ भने आजको युगमा होइन बीपीको कुरा गर्दा त राजा जोडिन्छन् भनिदिन्छन्। बीपीले कहिले पनि राजा कल्पनै गरेको छैन, तर आवश्यकताको अनुभूति गरेको छ। यदि स्ट्रङ प्रजातन्त्रवादी शक्तिहरू सक्षम र स्ट्रङ छैनन् भने परम्परावादी शक्तिसँगै हातेमालो गर्नुपर्छ भने हो, सधैँ गर्नुपर्छ कहाँ भने हो? त्यो अनुसार त परिवर्तन भयो नि त।
बरु उहाँले यो चाहिँ भन्नुभयो जस्तो बरु बाह्य शक्तिहरू यदि हाबी हुन्छन् भने त्यो बेलामा चाहिँ बरु हामी आन्तरिक शक्ति, त्यो चाहिँ बरु सिद्धान्त सैद्धान्तिक हिसाबले फरक नै भए पनि बरु उनीहरूसँग चाहिँ हामीले सँगसँगै जोडिनुपर्छ, काँधमा काँध मिलाउनुपर्छ भन्ने त्यो चिन्तन चाहिँ बीपीमा थियो कि थिएन? यदि अप्ठ्यारो परिस्थितिमा, मुलुकमा अप्ठ्यारो परिस्थिति आयो भने, जस्तो यहाँले राजाको कुरा गर्नुभयो, इतिहासले कतिपय सन्दर्भमा कङ्ग्रेसले त पछिल्लो समयमा अरू अरू विचार, अरू फरक विचारका सिद्धान्तका राजनीतिक शक्तिहरूसँग पनि सँगसँगै सहकार्य गर्दै अगाडि बढेको जस्तो पनि देखियो। त्यो बीपीमा चाहिँ त्यो थियो कि थिएन जस्तो लाग्छ?
बीपी कोइरालासँग राजासँग सम्बन्धै विच्छेद गर्ने चाहिँ मैले छैन भन्न किन सक्दिनँ भने बाध्यताको सम्बन्ध हो जस्तो लाग्छ। किनभने त्यो थियो भने जननिर्वाचित बीपी कोइरालाले राजा महेन्द्रसँग टसलै गर्दैनथे, थाहा थियो होला नि त। तपाईँको पाकिस्तान र इजरायललाई स्वतन्त्र राष्ट्र भन्न अरू कोही तयार थिएन। भारतसँग छुटिएको पाकिस्तानलाई स्वतन्त्र राष्ट्र भन्न राजा तयार थिएन, नजिकको अरू छिमेकी मुलुकहरू थिएन भने बीपी कोइरालाले बोलिदिनु भयो। यो बोल्दा मलाई अप्ठ्यारो पर्छ पनि त भन्ने थियो होला नि त। एक अर्को सगरमाथा तक हिमालय तक भने त्यही त होला नि त। भारतमा व्यवस्थापिका संसदभित्र भारत तक हिमालयन तक हमारे सुरक्षाको बारेमा बहस गर्दाखेरि तिम्रो सुरक्षाको आवश्यकता यहाँ छैन, हामी आफ्नो सुरक्षा आफै गर्न सक्छौँ। तिमीले मेरो र तिम्रो बोर्डरसम्म हो, हिमालय तक भन्ने राइट छैन भन्दा उहाँ तपाईँको त्यसलाई संशोधन गर्नु परेको थियो। भनेको मतलब उनीलाई के रह्यो भने उनी विदेशीसँग पनि सँगसँगै लडे, भएको कुरा पनि भन्दै गए, स्वतन्त्र राष्ट्रका बारेमा पनि कुरा उठाएको छ नि त त्यहाँ। बीपी कोइरालाले कहीँ कतैको पूर्वाग्रह ढङ्गले होइन, स्पष्ट अभिव्यक्ति दिएको देखिन्छ। त्यति हुँदा हुँदा पनि तपाईँको राज संस्थासँग चाहिँ 33 सालमा राजासँग मेलमिलाप गर्न बाँच्नका लागि आएको भन्छन् नि वामपन्थीहरू। बीपी कोइराला त अहिले मरेका छन् नि त। बीपी नहुँदा नि त पार्टी पनि चलेको छ, प्रजातन्त्र पनि चलेको छ, तर उनी बाँच्नका लागि शरण पर्न आयो भने त प्रधानमन्त्री बन भनेको थियो होला नि त वीरेन्द्रले। त्यो कुरा नि भन्नु पऱ्यो नि वामपन्थीहरूले, तर उनले मानेनन्। म बहुदलको भित्र मेरो एउटा दल छ, बहुदलको निर्वाचन भयो भने म चुनाव लडौँला, त्यतिखेर मात्रै हुँला, चाहिँदैन सरकार भनेको छ नि। मैले भने उनी त्यो बेलामा राष्ट्र बचाउन आएको थियो कि बीपी आफू बाँच्न आएको थिएनन्। यहाँ त तपाईँको के रह्यो भने सिक्किम गइसकेको छ, राजा महेन्द्रको अवसान भएको छ, एउटा अल्लारे राजा भएको छ, त्यो राजालाई चलाउने तपाईँका पञ्चहरू त्यतिखेरका अहिले त मरिसकेका छैनन्, ती पञ्चहरू जिउँदैछन् भने त्यो बेलामा ती पञ्चहरू अल्लारे थिए। ती पञ्चहरू चाहिँ के गर्थे भने दरबार देखाएर पञ्चायत टिकाउनुपर्छ महेन्द्रले भनेको, बीपीलाई हेर्ने बेलामा प्रजातन्त्र स्याहार गर्ने बेलामा भनेको कुरा मात्रै भन्ने पञ्चहरू थिए नि त, त्यही पनि काङ्ग्रेसबाट गएका हो। त्यसले देश बचाउन सक्दैन भन्ने कुरो अनुभूति बीपीले गरेपछि अनि बीपी कोइरालाले राजासँग, बाउसँग त उहिले मेलमिलाप थियो नि, बाउले त प्रधानमन्त्री हुन आउने भनेको थियो नि महेन्द्रले त, मरे। अनि त्यो कारणले गर्दा बीपी कोइरालासँग त्यो हार्दिकता, बृहत हार्दिकता थियो। त्यो हार्दिकताभित्र वामपन्थी अटे छैन के। मेरो भनाइ भने राणालाई श्री तीन मोहन शमशेरलाई प्रधानमन्त्री स्वीकार्न सकेको छ बाबा नेपाली कांग्रेस त्यति बेला। राजालाई शिरमा राखेर श्री तीन भएको राणालाई प्रधानमन्त्री स्वीकारेर आफू गृहमन्त्री भएर मुलुकमा प्रजातन्त्र आयो भनेको छ भने मैले भने कि अहिले भएको मौजुद शक्ति अझ अब हामी निष्कर्षमा ल्याउनुपर्छ। तपाईँको अहिले रहेका नेपालका मौजुद राजनीतिक दल त्यहाँमाथि नै वामपन्थी, ल सुन्नुहोस्, एमाले वामपन्थी खड्ग ओलीलाई प्रधानमन्त्री स्वीकार्दै गरेको नेपाली कङ्ग्रेसको नाम कति लिन लाउनुहुन्छ? बीपी कोइरालाको सिद्धान्त चिन्तनसँग विमुख छ र त्यसलाई सुधार्नका लागि एउटा जेनेरेसनले स्ट्रगल गर्नुपर्ने छ। त्यो स्ट्रगल गर्ने जेनेरेसनलाई तपाईँको पदमा पनि पुर्याएको छ नेपाली कङ्ग्रेसले।
त्यो जेनेरेसनको कुरा यहाँले गर्दै गर्दाखेरि फेरि यस्तो नि त हुन सक्ला नि त, अहिले भनिराख्नु भएको छ, अहिले फेरि अब युगीन ढङ्गले युग अनुसारको परिवर्तन पनि त भएको छ नि होइन? त्यो बीपीको आदर्श, बीपीले प्रतिपादन गर्नुभएको सिद्धान्तलाई बुझ्ने अहिले त्यो खालको जेनेरेसन फेरि तयार भएको छ कङ्ग्रेसभित्र?
छैन। त्यो जेनेरेसन किन छैन भने यिनीहरू तात्कालीन समयमा नेपाली कांग्रेसले त्याग गरेको छ, कसैको घरबास, सर्वस्व, जीवन आदि कुरा छ, त्यो कुरा अहिले यहाँ बोलेर साथ लाग्दैन। तर यो जेनेरेसनले आफूलाई नेतृत्वमा स्थापित गर्नका लागि यिनले सडकमा ढुङ्गा हाने होलान्, त्यो कुरा म मान्छु।
ओहो,
प्रजातन्त्रको साङ्केतिक झन्डा नेपाली कांग्रेस बोकेर हिँडे होलान्, नेपाली कङ्ग्रेसका भातृ तथा शुभेच्छुक संस्थामा यिनीहरू रहे होलान्। तर यिनीहरूले शिवरात्रि के यो तपाईँको श्रावणीमा 16 सिँगारमा सिँगारिएर शिवभक्ति हुन पर्दा एउटा सिँगारमा मात्रै यिनीहरू छन् कि अहिले। त्यो यिनीहरूले हामी डेमोक्रेट्स हो भन्छन्, तर डेमोक्रेट्सभित्र डेमोक्रेसी कसरी सर्भाइभ गर्ने भन्ने कुरा ज्ञान छैन।
ओके।
त्यो ज्ञान उहाँहरूले जतिसुकै छ भनेर खोकिरहे पनि बोले पनि बोलीमा एउटै रूप आउँछ के। तपाईँको जुन जुन यहाँ विभिन्न छ विधाहरू धेरै हुन्छन्, मैले अघि नै भनेको छु, बौद्धिक विज्ञहरूको यस्तै सामाजिक सञ्जाल सञ्चार जगतबाट भ्रमित पार्ने र विज्ञ बौद्धिकहरूले तपाईँको राजकीयता चलाउन नसकेको बेलामा यो नेपालभित्र यति अन्यल अत्यास र निराश छ नि, हो त्यसलाई समाधान देख्न नागरिक कहाँ पुगेको छ अहिले भने जुन पार्टीको नेता जेलमा छ, जुन पार्टीको सिद्धान्त र चिन्तन के हो थाहा छैन, तथापि तपाईँ त्यहाँ चाहिँ बरु हाम्रो आश्रय मिल्छ कि भनेर गइरहेको बखत त हो नि त, यो त स्वीकार्नु पर्यो नि त।
त्यो त परिस्थिति त फेरि पनि अब जस्तो अब हामी कङ्ग्रेसकै कुरा गरौँ, जसलाई विपीको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि यी दलहरूमा देखिएको सैद्धान्तिक विचलन भनौँ, व्यवहारगत हिसाबले विचलन भनौँ, ट्र्याकभन्दा बाहिर जेसुकै भनौँ, यी कारण त फेरि त्यही नै हो नि। मान्छेले त आश त काहीँ पनि एउटा आश नदेखिसकेपछि एउटा केही नयाँ हुन्छ कि अथवा एउटा त्यान्द्रोलाई पनि त उसले आश त देख्छ होइन।
होइन, मैले त्यहाँ अनादर गरिनँ, मैले अनादर किन गरिनँ भने भीम
त्यो परिस्थिति सिर्जना गर्नुमा यिनीहरूकै भूमिका रह्यो भनेर भन्यो भने त के हुन्छ?
होइन, त्यो यिनीहरूको भूमिका यिनीहरू सधैँ भइरहनुपर्छ मैले भनिनँ नि। म फेरि त्यस्तो डेमोक्रेट हुँ, नेपाली कङ्ग्रेसलाई मात्रै भोट हालिदिनुपर्छ, नेपाली कङ्ग्रेस मात्रै सत्तामा हुनुपर्छ, नेपाली कङ्ग्रेस मात्रै दलमध्येको दल हो, त्यो मेरो चिन्तन होइन।
ओहो, एक्ज्याक्ट, ओके।
मेरो भनाइ यति हो, आज श्रावण 6 गते विपी कोइरालाको जन्मदिन, हामी त्यो कतिौँ जन्म जयन्ती मनाउँदैछौँ अहिले हो। त्यो अवस्थामा नेपाली कङ्ग्रेसको चिन्तनभित्र विपी कोइरालाले नेपाली कङ्ग्रेस पार्टी मार्फत देशलाई देखाएको चिन्तनसँग अहिले नेपाली कङ्ग्रेस छैन र त तपाईँको अभियोग लागिसक्यो, ए अभियोग छ भने छानबिन गर म बाहिर बस्छु भन्न सके त? राम्रो कलम चलेको, राम्रो लेखन भएको चिन्तन भयो भने रमेश लेखकले त पद छोड्न सकेनन्, गृहमन्त्रीमा टाँसिएर बसेका छन्।
त्यो विषय उठा
छानबिन समिति बनेपछि नेपाली कङ्ग्रेसको चिन्तन के भने तपाईँका उप छानबिन बनेपछि मैले त्यो सिट छोड्नै पर्छ के। त्यो कस्तो त ल भन्नु नि त, पार्टीको सहमहामन्त्रीको संयोजक चाहिँ कसको चाहिँ संयोजक बनिरहेछ नि त, त्यो चाहिँ सहमहामन्त्रीको त कुलिङ पिरियडतिर हो क्यारे होइन। मैले भने कि बरु त्यहाँ देखिया छ सभापतिले म त्यो छानबिन प्रतिवेदन नआउन्जेल म त्यहाँ
त्यो विषय नै अलिकति जोडौँला। अहिले जस्तो तपाईँले ठ्याक्कै उठान गरिहाल्नुभयो, यो विषयमा चाहिँ अलिअलि कन्ट्रोभर्सी रह्यो। खास गरी बाहिर एउटा छ, बाहिर भनेको विशेष त अझ विपक्षीहरूको बुझाइ एउटा, आम जनमानसले बुझेको एउटा, र स्वयं अहिले नेतृत्वमा रहेको जसलाई चाहिँ अब उहाँहरूले भनिराख्नु भएको छ अभियोग पनि लागेको छैन, किन छोड्नुपर्छ, नैतिकता त्यहाँ किन देखाउनुपर्छ भन्ने खालको एक थरी कङ्ग्रेसजनको त त्यही नै छ नि। जस्तो तपाईँले अहिले भनिराख्नु भएको छ त्यो अलिक फरक कोणबाट आयो, तर उहाँहरूको बुझाइ चाहिँ स्पष्ट रूपमा यो नैतिक विषय नै अहिलेसम्म प्रारम्भ नै भएको छैन, किन राजीनामा दिने भन्ने चाहिँ अहिलेका गृहमन्त्री र गृहमन्त्रीका पक्षधर नेतृत्वहरूको त त्यही बुझाइ नै छ।
त्यो एक त्यो मिल्दैन, त्यो होइन। तपाईँको यो कुरा गरिदियो भने फेरि अहिले अर्को वैकल्पिक पार्टीको सपोर्ट गरिदिएको जस्तो हुन्छ। सुन्नु होला, रविको ठगी मुद्दामा पूर्वपक्षमा जान करोडौँ तपाईँ पूर्वपक्षमा गएर करोडौँको धरौटीसहित राखेर जेलमा होइन त। प्रधानमन्त्री भएको मान्छे 35 लाखमा तपाईँको धरौटीमा अहिले बाहिर त अङ्कमाल गर्दै हिँड्नु भएको छ नि त। एक नेपाली कङ्ग्रेसले अरूलाई सिकाउने भनेर हिँड्न जुन नैतिकता थियो नि त्यो गुमाएको छ के। अब सहकारी प्रकरणमा मेरै पार्टीको उपसभापतिको परिवार मुखिया बन्छ, त्यहाँ के हो थाहा छैन। लेखा समितिको कि तपाईँको सभापति भएर बसेको छ उनको श्रीमती नै त्यहाँ मुखिया भनेको छ, त्यो उन्मुक्ति छ 10 लाखमा।
सभापति नै।
मान्छेले के हेर्छ भने इतिहास पढिरहन जरुरी हुँदैन। अहिले आधुनिक युगमा इतिहास पढ्नेले पढे हुन्छ, सबैले पढ्दैन भनेर गुनासो गर्न पाइँदैन नि। र त्यही केसमा अर्को पात्र जेल देखेको कारण ल रवि लामिछानेलाई जेलबाट मुक्त गरिदिनुहोस्, थोरै धरोटीमा छोडिदिनुहोस्, यी जो जो डराएका दल छन् नि तिनीहरूको समस्या समाधान त्यहीँ हुन्छ। तपाईँले हाउजी बनाइदिनु भयो त के गर्नुहुन्छ? जेलमा लगेर कोचेर अहिले समस्या समाधान हुन्छ? पञ्चायतले कोच्या होइन यिनीहरूलाई। स्वयं प्रधानमन्त्री अहिले खडगोली भनिरहेको छ नि त, 14 वर्षको मेरो आयु तिमीहरूले अहिले जोड दिनुपर्छ, त्यो त पञ्चायतले मलाई जेलमा बिताएको थियो। जेलमा कोचेर कुनै तपाईँ समस्या समाधान हुँदो रहेछ त? खडगोली त प्रधानमन्त्री हुन आइपुग्यो भने अर्कोलाई कोच्दाखेरि समस्या समाधान हुन्छ? गाली गरेर मात्रै हुन्छ? त्यसले गर्दा हेर्नु,
त्यसो यदि हो भने जस्तो तपाईँको एउटा सन्दर्भमा अलिकति जोडिहालेँ छोटोमा, जस्तो यदि अहिले आम मानिसहरूले खास गरी विशेष त अझ नयाँ शक्तिका पक्षधरहरूले भनिरहेको आरोप त त्यो त प्रमाणित नै हुने रहेछ नि। राज्यले अलिकति यहाँ चाहिँ यो चाहिँ यहाँ चाहिँ अलिकति पूर्वाग्रह राख्यो, राज्यले संयन्त्र भनेर भन्यो भने त त्यो त सही नै हो नि। त्यसो भए त
होइन, उहाँहरूले जुन उठाइरहनु भएको छ नि, त्यो उहाँहरूले उठाएको कुरा पब्लिकले पत्याइरहेको छ त। अहिले रविलाई चाहिँ अन्याय भयो भन्दा तपाईँको दस्तखत गर्न कति 20-25 लाख कतिले सही गर्यो भनिरहेको छ नि, होइन?
भइसक्यो, लाखौँ मान्छेहरू चाहिँ सही गर्ने।
जान त प्रचण्ड, बाबुराम को को गयो, मनिषा कोइराला सबै गएर गरेका छन्। उनीहरूले भोट हाल्न गएको होइनन् त्यहाँ, त्यो पनि मलाई थाहा छ। अरू पनि त्यसै गएको होइनन् होला, तर गयो त मान्छे। ल तपाईँ विमल थापा र कृष्ण कुइकेललाई अन्याय पर्यो भनेर जाँदा त्यो जमात आउँछ त? अनि कुनै दिन मिडियामा अब्बल दर्जाको देखेको हो कि खड्ग ओलीले? म अस्ति मात्रै देखिरहेको थिएँ कि एकदम हल्ली हल्ली रवि प्रश्न सोध्ने, खड्ग ओली एउटा सानो क्याप लाएर उत्तर दिइरहेको देखेको छु नि।
हो हो
मैले भने कहीँ पनि आफूलाई अप्ठ्यारो पर्दा विधान मिच्ने काम, अघि यहाँ भने वैधानिकता भनेको के? जनतासँग म्यान्डेट लिएर जनतालाई नै हित हुने गरी बनाएको कानुन तपाईँको राज्यमा जनता प्रेमी निर्णय नगरेर तपाईँको बिचौलियालाई मोटाउने काम गरेर अनि त्यसको चाहिँ साँची किनारामा तपाईँको फड्के किनारा भन्छ नि, त्यसमा साँची किनारामा तपाईँको प्रमाणित गर्ने गरी यो दलहरूलाई हामीले स्वीकार्न सक्दैनौँ, मिल्दैन त्यो। त्यस्ता पात्रहरू अहिले छन् नि, तपाईँले मान्नुहुन्छ, तपाईँ जेसुकै भन्नुहोस्। दशरथ रङ्गशाला तपाईँको आज 43 साल 44 सालतिर कहिलेतिर हो, जस्ता हावा आयो, जस्ता उड्यो, मान्छे काटियो, मर्यो पनि होला जस्ताले काटेर, भागदौड भयो, नैतिकताको आधारमा राजीनामा पञ्चायतको प्रधानमन्त्री न के शिक्षा मन्त्री नदिया भए हुन्थ्यो नि त।
हो हो
त्यो एउटा केसले आज केशरबहादुर बोल्दा सबै तर्सिनु पर्ने छ नि। यो मैले भन्न खोजेको कुरा यो हो। रमेश लेखकले अपराध गरेका थिए कि थिएनन्, अरूले गरेको थियो कि थिएन, ए अरूकै पालादेखि यो रहेछ भनेर नेपाली कांग्रेस उम्किनु हुन्छ, उम्किनु खोज्नु हुन्छ, ढाकछोप गर्नुहुन्छ हो।
ओके,
त्यो आज साउन 6 गते कुनै बेला जन्मिएका, कति वर्ष हो मैले याद गरिनँ, जन्मिएको व्यक्तिले जुन सैद्धान्तिक प्रतिवाद र त्यो होइन, यिनीहरू यो अन्यायी होइन, होइन।
हो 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 हो, त्यसका अनुयायीहरूले चाहिँ त्यो कुरो ओके, त्यो एकदमै गलत हो भन्ने यहाँको भनाइ। जस्तो अहिले पछिल्लो समयमा अब अलिकता अहिले वर्तमान सन्दर्भमा पनि अब कुनै न कुनै ढङ्गले त अब कङ्ग्रेस त अहिले नेतृत्वमै रहेको छ। कङ्ग्रेसले अघि सैद्धान्तिक कुरा गर्दै गर्दाखेरि विगतमा अघिल्लो निर्वाचनमा जुन शक्तिसँग उसले सहकार्य गरेर जनताको म्यान्डेट लिएर आएको थियो, त्यो शक्तिसँग उसको केही असहमति जाहेर भइसके पछाडि उसले त्यसको ठ्याक्कै विपक्षमा रहेको शक्ति, जसले म्यान्डेट पनि फरक ढङ्गले लिएको छ, त्यो शक्तिसँग आएर उसले घाँटी जोडेर ऊ अहिले सहकार्य गरेर सरकारको नेतृत्व गरिरहेको छ। त्यसले कङ्ग्रेसको कद बढाएको छ या घटाएको छ, अहिले के देखिन्छ?
कङ्ग्रेसको कद त निकै पहिलादेखि घटेको छ। यो अहिलेको चाहिँ तपाईँको नेपाली कङ्ग्रेसले माओवादीसँग चुनावी एकता र माओवादीले नै प्रधानमन्त्री खोज्यो भनेर हामीलाई फेरि नदिने भयो र फेरि खड्ग ओलीलाई नै प्रधानमन्त्री चुन्न गयो, आफू प्रधानमन्त्री भयो त काङ्ग्रेस। माओवादीसँग चुनावी एकता गरेर अब यसले हामीलाई प्रधानमन्त्री दिएन भनेपछि फेरि काङ्ग्रेस छ त प्रधानमन्त्री त अर्कै वामपन्थी नै छ होइन र?
ओहो,
हो, त्यसले गर्दा नेपाली कांग्रेस अहिले नेपाली कांग्रेस छैन, यो नेपाली कांग्रेस होइन। अहिलेको कांग्रेसले जनताको हितमा काम गर्न सक्दैन, गर्दैन। तथापि जनताहरू निराश, नेपाली नागरिक निराश नभए हुन्छ। कुनै दिन कांग्रेस भन्ने संस्थाकै माध्यमबाट यो देशमा राष्ट्रियताको सवालमा, मौलिक हकका सवालमा र यावत वैदेशिक सन्तुलनको सवालमा नेतृत्वै गर्नुपर्छ, त्यो कुरा हो।
त्यो कङ्ग्रेसबाट अब आश गर्ने ठाउँ छ?
त्यो होइन, यो अहिले कङ्ग्रेसबाट छैन, अहिले कङ्ग्रेसबाट
त्यही त मैले भने, जस्तो विगतमा गरे उसको इतिहासलाई चाहिँ मूल्याङ्कन, उच्च मूल्याङ्कन गर्नुपर्छ।
हो। त्यो इतिहासको आधारमा यसमा अझै आश गर्ने ठाउँ छ।
एक्ज्याक्टली, ओके।
अरूलाई अरूको त कुनै त्यस्तो विपद परेको बेलामा आएन नि। वामपन्थी, एमाले वामपन्थी तपाईँको बहुदल र निर्दलमा निर्दललाई भोट हाले, अनि बहुदलमा नि तपाईँको आनाकानी गरेर लाजगाल तपाईँको जनआन्दोलनमा भाग लिन आएको, पछि त दल गठन गरे गए निर्वाचनमा। अब यो त यसै आतताई दिएर आए भइहाल्यो, यो जनतालाई सुख दिएर आए होइन अर्को माओवादी। बरु यिनी यो तपाईँको यो दुईटाहरूको भन्दा सञ्चार जगतलाई भ्रमित बनाएर हो या यिनका गतिविधिका कारणले अहिले आएको त आतताई त छैन नि त।
ल चुनाव जित्लान्, कस्तो मान्छे आउलान्, अब त्यो निर्वाचन होला, यिनकै दल जित्ला, यो चाहिँ केही आपत्ति छैन। मैले भने नागरिकले नागरिकको जिम्मा लिने हो, राजकीयता हुने भने त्यो दलले गर्ने भनेर आइसकेपछि सिस्टम बनाइसकेपछि नागरिकलाई अप्ठ्यारो भयो त के कुरा गर्ने? अहिले कृषि प्रधान देश कहाँ हो? आज मल किसान तपाईँको 5 किलो मल किन्न तपाईँको रुवाबासी गरेको छ। स्थायी सरकारका नाममा एक वर्ष त मन्त्री चलाएको कृषि मन्त्री होइन र, ती धादिङको कृषकै छोरो हो नि त। परि आउँदा सर्ट च्यातेर म समाजवादी काङ्ग्रेस भन्न जान्ने लाग्ने मान्छे होइन रामनाथ अधिकारी। अनि त्यो मान्छेलाई कृषि मन्त्री बनाएको थियो नि त। यो सिजनमा खेती लागेछ भन्ने थाहा नपाए कि, यति लाग्ने रहेछ भन्ने थाहा नभए कि हो। मैले भने औकात र हैसियतले पनि काम गर्छ है। क्षमता प्रदर्शन भने के हो? के हो त्याग भने? मन्त्री बनाउँदा काम गर्न सकेका छैन अनि त्यो मान्छे त्यागी हो भनेर फेरि भनिदिनु पर्ने हो। यस्तै हो। अहिले नेपाली कांग्रेसले एमालेसँग बनाएका मन्त्री सबै म मोख्न चाहन्न र नेपाली कांग्रेसले अहिले चलाएको तपाईँको जनताका प्रति गरेको काम उनीहरू जनप्रिय भन्ने आधार छैन, छैन, छैन है, छैन। यो बीपी कोइरालाको चिन्तनभित्रका काङ्ग्रेस यिनीहरू होइनन्, हुन् भने तपाईँलाई के छ भने यति भने बापत म नेपाली काङ्ग्रेस त होइनस् भनेर बर्खास्ती गर्दा स्वीकार्न सक्ने क्षमता छ। र फेरि होइन त्यो गर्न नि मलाई आपत्ति छैन, त्यो मलाई आपत्ति छैन।
त्यो त नगर्ला नि तपाईँको पार्टीमा, त्यो तपाईँको पार्टीमा त अलिक त्यो देखिँदैन कम्युनिस्ट।
मैले अहिले यहाँ कसै भने नि, मैले पनि बीपी कोइरालाले यही दुर्गतिका लागि चिन्तन त्यहीँतिर जाउँ न, हाँसी हाँसी भनौँ न, बीपी कोइरालाले यही चिन्तनका लागि गरेका थिएन। सरकार त मिलेर बनाउने भनेकै थियो नि त। सरकार मिलेरै बनाउने नाममा पनि त तपाईँको दुईटा ठुला, फेरि यसलाई अन्यथा नलिनुहोस्, गाउँ टोलतिर अझै पनि मुखिया जिम्वाल सामान्य सोचहरू हाबी हुन्छन् नि, अनि दुईटा ध्रुव हुन्छन् तिनीहरू, एकले अर्कालाई तपाईँको एकदम प्रतिस्पर्धा गरिरहेका हुन्छन्। तर आज यो दुइटै तपाईँको मुखिया जिम्वालहरू एकै ठाउँमा आएर कस्तो सामान्य प्रवृत्ति लादे होला ल भन्नुहोस्। सिङ्गल सिङ्गल तपाईँको मुखिया जिम्वालले त तपाईँको गाउँमा आतताई दिन्थे होइन भने यो दुइटै मुखिया जिम्वाल हुँदाखेरि यहाँ तपाईँको नीतिगत भ्रष्टाचार विमल थापाले गरेको छ, मैले गरेको छ, गरेको छ भने उनीहरूले गरेको छ।
अब दुइटै एकै ठाउँ हो। एक्ज्याक्टली।
त्यो नीतिगत भ्रष्टाचारले नागरिकलाई कति मार पर्यो होला। अन्त जाँदै नजाउँ न, त्यो कृषि मलको लागि 90 दिनमा ग्लोबल टेन्डर, अर्को 90 दिनमा कुनै विश्वबाट आइपुग्छ कि यहाँ 180 दिन होइन। अनि मङ्सिरा सुरु गरे भने त असारमा त मल आइपुग्थ्यो होला नि त। अनि यी मन्त्री भए त असारमै हो नि त गएकै असारमा। मैले भने कि चिन्तन छैन। कुनै पनि साथीहरूले यो टाइपको ज्वारीकोट, कुर्ता सुरुवाल, कालो टोपी, दारी पाल्या भएर नि काङ्ग्रेस हुँदैन। तपाईँको अब एकदम वैभवता 5 रोपनी 6 रोपनीको कम्पाउन्ड हालेर च्यातिया सर्ट लाएर एउटा ब्याग घेरेर लखर लखर कामरेड भने भएर नि तपाईँको साम्यवाद आउँदैन हेर्नुहोस्।
वामपन्थी भइँदैन।
हो, त्यसले गर्दा यिनीहरूको गतिविधि र नाराबाट कङ्ग्रेसको प्रजातन्त्र र कम्युनिस्टको साम्यवादी चिन्तनबाट आजित भएका नेपालीले लिने निर्णय भोलि कस्तो गर्लान्, त्यो निर्णयले कस्तो नेतृत्व आउला भन्ने मात्रै चिन्ता हो मलाई त।
अहिले चाहिँ हामी त्यो बिन्दुमा छौँ भन्ने रह्यो ल।
अहिले छ त्यो बिन्दुमा छ।
ओके, अब अन्तिममा जाँदा जाँदा मेरो एउटा अब आज हामी विशेष सन्दर्भ पनि भएको हुनाले तपाईँ पनि आफै पनि अब बीपीको आदर्शलाई आत्मसात गर्दै उहाँको चिन्तनबाट प्रभावित जो कोही पनि सम्भवतः त्यो यो ऊ भन्ने पनि रहेन। खास यदि मुलुकको समृद्धि चाहने, मुलुकमा चाहिँ आफ्नो सन्ततिको चाहिँ भविष्यको कुरा गर्ने हो भने बीपीको चिन्तन अहिले पनि सार्थक नै देखिन्छ। आज हामी उहाँको स्मृति दिवसको सन्दर्भमा चर्चा गर्दै गर्दाखेरि तपाईँको चाहिँ खास मूलत राजनीतिक दलहरूलाई आज मूलत र अहिलेका जेनेरेसन जो बीपीको चिन्तनको कति अब अध्ययन गर्नुभएका जनशक्ति पनि होला नहोलान् पनि, उहाँहरूलाई चाहिँ तपाईँको केही त्यस्तो सन्देश हुनसक्छ, कुरा हुनसक्छ यो आजको दिनमा चाहिँ हामीले खास के कुरामा चाहिँ अलिकति बढी बीपीलाई सम्झँदाखेरि चाहिँ यी चिजहरू भएदेखि हाम्रो मुलुकमा समाजमा चाहिँ समुन्नत हुन्छ, राम्रो हुन्छ भन्ने लाग्छ?
अब यो यस्तो हो, दुईटा कुरा हुन्छ। यहाँले भन्नुभयो तैँले अहिले भएका दलहरूको नेतृत्वमा रहेका जिम्मेवार पक्षलाई तैँले केही सन्देश दिँदा बीपीको चिन्तन तैँले जाने, मैले नि कति जाने होला, कति बुझे होला।
Exactly, exactly.
मैले भने कि बानी एकदम यो के छ भने नि, जीवनमा हरेक आरोह अवरोह आउँछ। यो एउटा उखान छ के, यो मिडियामा भन्ने या नभन्ने, त्यो बैंस चाहिँ जान्छ अरे, बानी जाँदैन अरे के। यिनीहरू गलत बानीबाट यहाँ आइपुगेका छन् के। अनि यही मान्छेहरूले योलाई यिनीहरूलाई भनेर केही अर्थै छैन। बरु नेपाली नागरिकले आवधिक निर्वाचन हुँदा एकपल्ट राम्रो झापड हाने भने त्यो 5 वर्षको यिनीहरूलाई कुलिङ पिरियड राखिदिनु छ के। यिनीहरूले हामीले कहाँ कहाँ गल्ती गरे, नयाँ आउने भाइहरूलाई भने मैले, यो पुरानो त अब काम छैन, सायद यिनीहरूलाई समयले पनि साथ नदेला। अनि त्यो भाइहरूले 5 वर्ष सोच्नेछन् के, काङ्ग्रेसको हिस्ट्री खोल्लान्, नेपाली कङ्ग्रेसभित्र यस्ता नेता थिए भन्ने बुझ्लान्। नेपाली कङ्ग्रेसले तपाईँ र म अहिले यो मिडियामा यसरी संवाद गरिरहँदा यो अधिकार प्राप्ति गर्नका लागि कति मान्छेको तपाईँको जीवन गएको होला, तिनका दर सन्तान कहाँ होला, कतिका घर सम्पत्ति गएका होलान्, अरू किन लामो अस्ति माओवादी द्वन्द्वमै कति मरियो होला नि। एकछिन फर्केर हेरौँ त, त्यहाँनिर बीपी कोइरालाको चिन्तन जोड्नु छ अहिले। यो अहिलेको बेला प्रजातन्त्रको कुरा, हामी प्रजातन्त्रवादी हौँ यो भनेर हुँदैन। अहिले तपाईँको फेरि अर्कोतिर फर्किँदा स्थानीय तहमा हाम्रो भूगोल अन्तर्गत विगतभन्दा राम्रोसँग केही सुविधाहरू प्राप्त भएको छ। राम्रोसँग विगतभन्दा केही क्या, बाटोको एक्सेस पुगेको छ, बिजुली बत्ती बलेको छ, सञ्चार एभाइलेबल छ र नहर कुलो बनाउने हो भने खेतीयोग्य जमिन नेपालीलाई खान पुग्ने पहाडमा छ, यसै मधेसमा होला। र हामीले अब चाइनाबाट ल्याउने स्याउलाई कसरी विस्थापित गर्ने, जहाँ जहाँ पैसा तिरेका छौँ, जस्तो इन्धनका बारेमा कसरी अब रोक्ने, हामी त्यतातिर गएनौँ के। अहिले यहाँ मैले भने नि, यहाँ तपाईँको यहाँ ल्याए चिजले हामीलाई ऐद गर्दैछ, तर त्यही चिज ल्याउनका लागि सरकार निर्णय गर्दैछ। यही राजनीतिक दल काङ्ग्रेस भने नि, एमाले भने नि, यिनीहरूले निर्णय गरेर तपाईँलाई के छ भने छेदविच्छेद बनाएको छ। के छ भन्दा त्यो कमिसनको चक्करमा त होला त होइन, नत्र भने यत्रो चिच्यार। तपाईँले अघि नै मैले यो जोड्नुपर्ने विषय के भने, अघि त्यहाँ अघिल्लो पल्ट यहाँले उठाउनु भएको छ, कुनै पनि विषयहरू उठान नभइकन यहाँ आइपुग्दैनन्। अघि तपाईँले त्यहाँ के भन्नुभएको छ भने तपाईँको यो भिजिट भिसाको कुरा भन्नुभएको छ, भुटानीको कुरा तपाईँले उठाउनु भएन, यो तपाईँको टेरामक्स रहेछ नि त, निलम्बनै भयो नि त।
निलम्बनै भयो।
अनि त्यस पछाडि गएर त्यो त्यहाँ कहाँ अरे त्यो जग्गा, यो उतातिरको खडगोलीको जग्गा के, नयाँ पतञ्जली माधव नेपालको बालुवाटार, यिनीहरू त यिनीहरूको भइहाल्यो।
त्यो थुप्रै छ त्यस्तो। यो उसको पतञ्जलीको गिरिबन्धु
यता यता अहिले खडगोलीको जग्गा के उहाँ झापाको गिरिबन्धु टी स्टेट।
गिरिबन्धु। अह
मैले भने केही न केही यिनीहरूले बदनियत नराखिकन यी विषय उठ्दैनन्।
अह
हेर्नुहोस्, यो त यो कसले निर्क्योल गर्ने भन्दा जसले अभियोग लागेको छ त्यसले मैले होइन भनेर क्लिन चिट लिनु पर्यो, सामर्थ्य गरे भइहाल्यो नि।
अह
तपाईँले भने कि अहिले अब फेरि सामान्य सामान्य कुरा प्रमाणित हुन्छ। को छ लाटो अहिले? राष्ट्रिय सभामा एमालेको सांसदले जिकिर गरे कुलिङ पिरियडमा, होइन त?
अह
त्यो जरुर थियो त। उहाँ एक एउटा सही गरेको छ तपाईँको समितिमा, त्यहाँ आएर तपाईँको विरोध गरेको छ, हिजो त खुला खुला खलम खुला कुलिङ पिरियड राख्नु हुँदैन भनिहाले होइन त, पार्टीमै उठ्यो नि त विषय हो।
अह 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 अह
मैले भने कति ढाँट्ने, कुलिङ पिरियडको सही गर्ने राम्ररी खतौडा मात्र रहन्छ नि त, खडगोली पनि रहेछ नि त।
सबै छ नि, त्यो त देखिएकै हो नि, होइन?
हो मैले भने यसै गरी जनतालाई भ्रममा राख्दा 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 नेपाली जनताले 5 वर्षमा आउने निर्वाचनको घोषणापत्रलाई भरोसा आशा मान्दा मान्दा दिगदार भएको कारण अब यी कुजातभन्दा अर्को कुजात सुजात चाहिँ होइन भन्ने बेला आएको छ।
अह
र त्यो बखत नेपाली कांग्रेसले विपी कोइरालाको तपाईँको समयानुकूल लिएका राजनीतिक निर्णयको बारेमा मात्रै अहिले घोक्नु पर्दैन।
अह
बीपी कोइरालाले यो कुरा उठेको छ कि राजाको बारेमा के थियो, एउटै कुरा हो, वामपन्थीहरूसँग एकता गर्दा हाम्रो दललाई क्षति होइन, मुलुकलाई क्षति हुन्छ। यी बदमास टोली हुन्, यो बदमास चिन्तन हुन्, यिनीहरू राज्य सत्तामा पुग्दा देशलाई ध्वस्त बनाउँछन् भन्ने उहाँको चिन्तन। अहिले तपाईँको मेलमिलापवादी भएर त्यसलाई शिरमा राखेर हिँड्ने नेपाली कङ्ग्रेससँग बीपीको चिन्तन चालमेल छैन र अहिले त्यो मार्गमा नेपाली कङ्ग्रेस छैन।
अह
नीतिमा काङ्ग्रेस स्पष्ट होला कागजमा। नियतिमा कांग्रेस बदमास छ, प्रवृत्तिमा कांग्रेस बदमास छ, मैले भन्ने यति नै हो।
हजुर हजुर, हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। हामीले धेरै मूलत आज खास गरी बीपीको स्मृति दिवसको सन्दर्भ, बीपीका योगदान, उहाँले देख्नुभएको नेपाली समाजको एउटा परिकल्पना र अहिले त्यसलाई फेरि नेपाली कांग्रेस लगायतका दलहरूले त्यसलाई कति आत्मसात गरेको छ भन्ने विषयमा चर्चा गऱ्यौँ। यहाँसम्म आइदिनु भयो, स्टुडियोमा समय दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन।
हस्, धन्यवाद विमलजी।
हजुर हजुर। दर्शकवृन्द, आजको कमन टकमा हामीले खास गरी बीपीको स्मृति दिवसको सन्दर्भ पारेर बीपीले आत्मसात गर्नुभएको, उहाँले अगाडि बढाउनु भएको चिन्तन, नेपाली समाजमा त्यसको प्रभाव, त्यसलाई नै अङ्गीकार गर्दै नेपाली राजनीतिमा नेतृत्व गरेको अथवा मुलुकलाई नै पटक पटक नेतृत्व गरिरहेको नेपाली कांग्रेसले बीपीको आदर्शलाई कतिको आत्मसात गर्न सकेको छ, नेपाली समाज र राजनीतिमा यसको प्रभाव कस्तो देखिएको छ, त्यसबारेमा पनि हामीले चर्चा गर्ने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता कृष्ण कुइँकेल। आजको कमन टक यति। कमन टकबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।